हजुर, आख्यानकार गगनसिंह थापाज्यूको तेस्रो कृति पुर्खाको चिठी विमोचन ताली बजाएर
आवरण डटकमका तर्फबाट आदरणीय नेता शेरबहादुर देउवा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो ब्यानर मुनि आएर गगन अङ्कललाई जुन हौसला दिनुभएको छ त्यसका प्रति पनि म आभार व्यक्त गर्छु अन्तर्हृदयबाट। सुन्दर सुदूरपश्चिमका सुन्दर मनहरू यहाँ उपस्थित हुनुभएको छ। आदरणीय वरिष्ठ पत्रकारहरू अगाडि हुनुहुन्छ, रोचक दाई हुनुहुन्छ, नगेन दाई हुनुहुन्छ, कवि साहित्यकार लोकेश ढकाल हुनुहुन्छ। सबैलाई मैले हृदयदेखि नै आभार व्यक्त गरेको छु। पत्रकार मित्रहरू पनि लगभग एक घन्टा अगाडि नै आएर प्रतीक्षामा रहनुभयो। सबै पत्रकार मित्रहरूप्रति पनि म हृदयदेखि नै आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्दछु। नयाँ वर्षले छपक्कै छोपिसकेको छ। नयाँ वर्षले नयाँ रङ्ग दियोस्, नयाँ वर्षले नयाँ रङ्ग दियोस्, जिन्दगी जिउने नयाँ ढङ्ग दियोस्। नयाँ वर्षले नयाँ रङ्ग दियोस्, जिन्दगी जिउने नयाँ ढङ्ग दियोस्, दियोस् सारा नेपाली जनलाई हर्ष उल्लास र उमङ्ग दियोस्, हर्ष उल्लास र उमङ्ग दियोस्। नयाँ वर्षको शुभकामना पनि यही मौकामा थपेँ। देशको गहन जिम्मेवारी यतिखेर आजका प्रमुख अतिथिको काँधमा छ। देश थिलो थिलो भएको बेलामा यो गहन जिम्मेवारी उहाँले सफलतापूर्वक सम्पन्न गर्नुहोस् भन्ने शुभकामना पनि आजका प्रमुख अतिथिमा चढाउन चाहन्छु। यो आवरण डटकमले एउटा परम्परा सुरु गरेको छ, कृष्ण भाइले भनिसक्नु भएको छ। यो साहित्य र कलामा समर्पित एउटा संस्था हो। विश्वास दिएला पनि मेरो साथी बेलायतदेखि आउनुभएको छ, धेरै धेरै साथीहरू आउनुभएको छ। हामीले यो कार्यक्रम आयोजना गर्दाखेरि जुन प्री प्रेसको कामहरू गर्छौँ, हामी कृति सजाउने कामहरू गर्छौँ, प्रकाशनका कामहरू गर्छौँ र त्यही ब्यानर दिएर संस्थालाई सम्मान गर्ने हामीले परम्परा थालेका छौँ। त्यसका लागि म आजका आख्यानकार आदरणीय अङ्कललाई सानो एउटा मायाको चिनो वुड माउन्ट मैले लिएर आएको छु। म अङ्कललाई एक मिनट उठिदिनका लागि आग्रह गरेँ। आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु र यो भव्य र सभ्य समारोह यहीँ सम्पन्न भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद, जय नेपाल।